पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भ्रष्टाचार मुद्दा खेप्नु परेपछि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गर्न अख्तियारले हिम्मत गर्नुपर्ने आवाज उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओली मुछिएको भ्रष्टाचारजन्य काण्ड भनेको झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा काण्ड हो। यसलाई गिरिबन्धु टी स्टेट काण्ड पनि भनेर चिनिन्छ। नेपाली कंग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जोडिएको वाइट बडी विमान काण्ड हो। पुष्पकमल दाहाल प्रचण्ड जोडिएको लडाकु शिविर घोटाला काण्ड हो। झलनाथ खनाल सर्प काण्ड हो, जहाँ उनी मुछिएका छन्। डाक्टर बाबुराम भट्टराई मुछिएको ललिता निवास काण्ड हो। बिहिबार अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि ललिता निवास काण्डमा जोडिएका छन्। यी सबै पूर्व प्रधानमन्त्रीसँगै वर्तमान प्रधानमन्त्री ओली विरुद्ध यसअघि लागेका विभिन्न भ्रष्टाचारजन्य काण्डमा अनुसन्धानको माग भइरहेको छ। तर के अख्तियारले आँट गर्लान्? संशय भने पैदा भएको छ। आउनुहोस् ओली, देउवा, दाहाल, खनाल र भट्टराई जोडिएको भ्रष्टाचार काण्डबारे चर्चा गरौँ। सुरुमा प्रधानमन्त्री ओली जोडिएको गिरिबन्धु काण्डको विषय। गिरिबन्धु टी स्टेट झापाको बिर्तामोड नगरपालिका 6 मा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो पटक प्रधानमन्त्री भएका बेला यही टी स्टेटको हदबन्दी भन्दा बढी जग्गा सट्टापट्टा गर्न मिल्ने गरी मन्त्री परिषदबाट निर्णय गरेका थिए। पछि त्यस सम्बन्धी कानुन बन्यो। हदबन्दी भन्दा बढी जग्गा नेपाल सरकारको स्वामित्वमा आउने हुन्छ, तर स्वार्थ समूहको प्रभावमा परेर व्यक्तिको नाममा ल्याउने निर्णय ओलीले मन्त्री परिषदबाट गरेका थिए। गिरिबन्धु टी स्टेटको जग्गा अर्बौं मूल्यको हो। महँगो जग्गा हुनाले सरकारीकरण हुनबाट रोकेर व्यक्तिको बनाई लाभ लिएको आरोप प्रधानमन्त्री ओली विरुद्ध छ। यसलाई नीतिगत भ्रष्टाचार भनिएको छ। तर यसबारे अहिलेसम्म अनुसन्धान नै भएको छैन। अख्तियारले अनुसन्धान गर्न चाहेको देखिएको छैन। विपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने गिरिबन्धु टी स्टेट काण्ड र भुटानी शरणार्थी काण्डको अनुसन्धान गर्न लाग्दा सरकारबाट हटाइएको दावी गर्दै आएका छन्। ओली नेतृत्वको मन्त्री परिषदको 13 वैशाख 2078 बसेको बैठकले गिरिबन्धु टी स्टेटको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकले भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड 2 र भूमि सम्बन्धी नियमहरू 2021 को नियम 16 क को उपनियम 6 अनुसार स्तरहरू तोकी सट्टापट्टा गर्न दिने निर्णय गरेको थियो। यसबारे भने प्रधानमन्त्री ओलीले भन्ने गरेका छन्।
सरकारलाई, सत्ता पक्षलाई धन्यवाद भन्छु कि उहाँहरू लचिला भएर आज सदन खुलाउन तयार हुनुभयो। हामी पहिलेदेखि सदन खुलाउने चलाउने पक्षमा हो, तर यो जुन सुनकाण्ड तस्करीको क्रम भइराखेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नउम्किउन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइराखेको थियो। र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। त्यसो भएपछि सहमति भयो र अब खुल्यो, अब संसद खुल्यो।
अध्यक्षज्यू, एउटा कुरो सोधिहालौँ।
अनि चौधरीज्यूले अघि भर्खर पनि, हिजो भर्खर पनि यो सुन तस्करीमा चाहिँ हजुरको पनि हात छ भन्ने जस्तो कुरा गर्नुभयो।
एक महिना पछाडिको
यसलाई
यस्ता खालका स्तरहीन मान्छेहरू नि अलिकति उहाँहरूको स्तर लेभल विचार गरेर मलाई प्रश्न गर्नुहोस् न, त्यस्ता मान्छेहरूका
हजुर
अध्यक्षज्यू, हजुरले यो एक महिना पछाडि चाहिँ सार्नुभयो नि त।
कुरालाई पनि सोध्ने। ठिक छ, ठिक छ। यो सत्ता पक्षले अलिकति ढिलो गर्न चाहेको हुनाले हामीले त्यसमा सम्झौता गर्नु पर्यो।
झापाको पनि।
त के को अनुमति, त कहाँबाट अनुमति आउँछ?
जबकि ओली नेतृत्वको तत्कालीन मन्त्री परिषदले 9 बुँदे शर्तसहित गिरिबन्धु टी स्टेटलाई सट्टापट्टाको स्वीकृति दिने निर्णय गर्दा केही शर्त गिरिबन्धु टी स्टेटका सञ्चालकलाई फाइदा पुर्याउने गरेको थियो। बिहिबार मात्रै मन्त्री परिषद निर्णयबाट निर्णय गराएर पतञ्जलि योगपीठको काभ्रेको साँगा लगायतका क्षेत्रमा रहेको हदबन्दी भन्दा बढी जग्गा बिक्री वितरण गर्न मन्त्री परिषद बैठकबाटै निर्णय गराएको भन्दै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। नेपाल र ओलीको एकै प्रकृतिको भ्रष्टाचारजन्य कार्य भएको भन्दै ओलीलाई पनि गिरिबन्धु भ्रष्टाचार काण्डमा अनुसन्धानको दायरामा ल्याउन माग भइरहेको छ। देउवा वाइट बडी जहाज खरिदमा भएको भ्रष्टाचारमा पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा मुछिएका थिए। त्यसबारे संसदको सार्वजनिक लेखा समितिले समेत यस विषयमा छानबिन थालेको थियो। पछि सरकारले जाँचबुझ आयोग बनायो। आयोगले कामै गर्न पाएन। वाइट बडी जहाज भ्रष्टाचार काण्ड बिस्तारै सेलायो। अख्तियारले भने छानबिन गरेर विशेष अदालतमा मुद्दा दायर गर्यो, जहाँ देउवालाई प्रतिवादी बनाइएको थिएन। जबकि लेखा समितिले सांसद राजन केसीको नेतृत्वमा गठन गरेको उपसमितिले प्रतिवेदन बुझाउनै लाग्दा घटनामा शेरबहादुर देउवाको संलग्नता खुलेको थियो। 24 जेठ 2074 प्रधानमन्त्री भएका देउवाले 4 दिनपछि 29 जेठमा वाइट बडी खरिदको रकम भुक्तानीको लागि सटही सिफारिसको निर्णय गरेको देखिएको थियो। जतिबेला पर्यटन मन्त्रीको समेत भूमिकामा उनै देउवा थिए। यसले गर्दा देउवा वाइट बडी जहाज काण्डमा मुछिएका हुन्। तर अख्तियारले भने उनी विरुद्ध मुद्दा चलाएन। मुद्दा नै नचलाएपछि उनी दोषी ठहरिने कुरै भएन। गत वर्षको 20 मङ्सिरमा वाइट बडी जहाज काण्डमा 1 अर्ब 47 करोड 10 लाख भ्रष्टाचार भएको विशेष अदालतले ठहर गर्यो। 11 जना दोषी ठहरिए। तर वाइट बडी जहाज खरिद प्रक्रियामा संलग्न भए पनि देउवालाई जोगाइएको भन्दै आलोचना हुने गरेको छ। उनी विरुद्ध अनुसन्धान हुनुपर्ने माग घरिघरि संसदमा पनि उठ्ने गरेको छ। प्रचण्ड एक दशक लामो सशस्त्र विद्रोहपछि माओवादी शान्ति प्रक्रियामा आउँदा जनमुक्ति सेनालाई नेपाली सेनामा समायोजन प्रक्रिया अघि बढ्यो। जनमुक्ति सेनालाई 7वटा मुख्य शिविर र 21वटा सहायक शिविरमा राखियो। शिविरमा राखिएका जनमुक्ति सेना र उनीहरूको हतियारको रेखदेख तथा अनुगमन संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनले गरेको थियो। अनमिनबाट माओवादीका 19,602 लडाकु र 3,475 हतियार प्रमाणीकरण भएका थिए। तर माओवादी अध्यक्ष प्रचण्डले 8 पुस 2064मा चितवनको शक्तिखोर स्थित लडाकु शिविरमा आन्तरिक प्रशिक्षण दिने क्रममा फर्जी लडाकु संख्या पेश भएको खुलासा गरेका थिए। त्यसअघि माओवादी जनमुक्ति सेनाको संख्याबारे कसैले पनि प्रश्न उठाएको थिएन। तर भएको भन्दा धेरै संख्या देखाएर राज्य कोषबाट सुविधा दिलाएको बताएका थिए र लडाकुबाट प्राप्त पैसा विद्रोहको तयारीमा लगाउने बताएका थिए। उनले त्यसबेला भनेका थिए, बाइट।
तपाईँ हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन? हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ। हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी, त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कमसेकम। यो हो नि साँचो कुरा त, अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त।
शिविरका लडाकुहरूलाई 2065को भदौसम्म सरकारले 3000 रुपियाँका दरले भत्ता उपलब्ध गराउँदै आएको थियो। त्यही वर्षको असोजबाट 6000 र 2068देखि 6500 रुपियाँ पुर्याइएको थियो। पछि स्वैच्छिक अवकाशमा जान चाहनेलाई 8 लाख रुपियाँसम्म दिइएको थियो र खास गरी सेना समायोजन प्रक्रिया सकिनै लाग्दा असन्तुष्ट भएका जनमुक्ति सेनाहरूले नै शिविरमा अनियमितता भएको कुरा उठाएका थिए। लेबीका नाममा आफूहरूबाट धेरै पैसा उठाइएको र शिविरबाट निस्किँदा पाएको रकममा समेत पार्टीका नेताहरूले अनावश्यक रूपमा हस्तक्षेप गरेको उनीहरूको आरोप थियो। यसबारे एमालेको भातृ संगठन युवा संघले अख्तियारमा उजुरी समेत दिएको थियो। यो प्रकरणमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माओवादीकै तत्कालीन उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई, कृष्णबहादुर महरा लगायत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। शिविरमा 4 अर्ब भ्रष्टाचार भएको दाबी थियो। यही प्रकरणलाई माओवादी लडाकु शिविर घोटाला काण्ड भनेर चिन्ने गरिन्छ। यसमा माओवादी अध्यक्ष प्रचण्डको नाम मुछिने गरेको छ। तर प्रचण्डले भने आफूमाथि छानबिनका लागि घरिघरि सरकारलाई नै चुनौती दिने गरेको छ। अख्तियार वा सरकारका कुनै पनि निकायले अहिलेसम्म यसबारे अनुसन्धान गरेको छैन। माधव बाबुराम बहुचर्चित बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना काण्डमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मुछिएका छन्। बिहिबार मात्रै काभ्रेमा पतञ्जलीको जग्गा सट्टापट्टा गरी भ्रष्टाचार गरेको आरोप लागेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि यो प्रकरणमा मुछिएका छन्। ललिता निवासको जग्गा हिनामिना काण्डमा विशेष अदालतबाट फैसला पनि भइसकेको छ। तर यहाँको सरकारी जग्गा व्यक्तिको नाममा पुग्नुमा मन्त्री परिषद बैठकबाट निर्णय गराउने तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नै हुन्।
तर अख्तियार होस् या नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, दुवैले मन्त्री परिषदको निर्णय नीतिगत भन्दै नेपाल र भट्टराईलाई प्रतिवादी बनाएनन्, जबकि त्यहाँको जग्गा 2049, 2066, 2067 र 2069मा व्यक्तिका नाममा दर्ता भएको पाइएको थियो। 2074 सालपछि तत्कालीन गृह सचिव प्रेमकुमार राईको पहलमा त्यसबारे जाँचबुझ समिति बन्यो। समितिको संयोजक बने पूर्व सचिव शारदा प्रसाद त्रिताल। त्रिताल आयोगले छानबिन गर्दा तत्कालीन मन्त्री परिषदले गलत नियतका साथ व्यक्तिको नाममा दर्ता गर्न नीतिगत निर्णय गरेको खुलासा गर्यो। त्यो भनेको तत्कालीन प्रधानमन्त्रीहरू नेपाल र भट्टराईले गरेकै नीतिगत निर्णयले सरकारी जग्गा व्यक्तिको नाममा पुगेको खुलासा भएको हो। यो भ्रष्टाचार हो। तर दुवैलाई अख्तियार न सीआईबीले प्रतिवादी नबनाएपछि उनीहरू दुवै जोगिए। तर बिहिबार जसरी अख्तियारले मन्त्री परिषदको निर्णयबाटै पतञ्जलि योगपीठका लागि जग्गा प्राप्ति गरेको र पछि बेचेको फेला परेको प्रकरणमा माधव नेपाल विरुद्ध पनि मुद्दा दायर गरियो। अब ललित निवास काण्डमा पनि नेपाल र भट्टराईमाथि भ्रष्टाचार मुद्दा दायर हुने सम्भावना बढेको छ। झलनाथ खनाल। पूर्व प्रधानमन्त्री झलनाथ खनाल मुछिएको भ्रष्टाचार काण्डलाई सर्पकाण्ड भनिन्छ र राज्यकोषबाट 18 करोड लिएर सर्प पालन गर्ने भनेर भ्रष्टाचार गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। सर्प पालनका लागि उनले आफ्नै नाममा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान, हाल राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषद स्थापना गरेका हुन्। आयोगले आर्थिक हिनामिना सम्बन्धी मुद्दामा मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव, मन्त्रालयका तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठ र लालबन्दी नगरपालिकाका तत्कालीन नगर प्रमुख मानबहादुर खड्कासहित 7 जना र प्रतिष्ठान समेतलाई प्रतिवादी बनाएको छ। तर झलनाथ खनाललाई भने प्रतिवादी बनाउन आयोगले हिम्मत गरेन। जबकि सर्पदंशको उपचारमा प्रयोग हुने एन्टिभेनम उत्पादनका लागि सर्लाहीको लालबन्दी नगरपालिकामा प्रतिष्ठानको सहकार्यमा antivenom production and research centre स्थापना, व्यवस्थापन र सञ्चालन गर्ने काम खनालकै योजनाअनुसार भएको हो। त्यसबेला सरकारले 17 करोड 98 लाख 33 हजार रुपियाँ अनुदान दिएको थियो। तर सर्प नपाली त्यो अनुदान हिनामिना गरेको आरोप अख्तियारको छ। त्यससम्बन्धी उजुरी 2077को चैतमा परेको थियो। यही भ्रष्टाचार प्रकरणसँग झलनाथ खनालको नाम जोडिएर आउँछ। तर खनालले भने एक पैसा पनि हिनामिना नगरेको र प्रतिष्ठान सञ्चालनमा आफ्नो संलग्नता नभएको दावी गर्दै आएका छन्।